यदि तपाईको जीवनमा तपाईले भने जस्तो भइरहेको छैन, यदि तपाईको जीवनमा जति तपाईले मेहनत गरे पनि, जति तपाईले नयाँ नयाँ कुराहरू तपाईले गरे पनि तपाईले भने जस्तो भएको छैन भने अझै पनि तपाईले आफ्नो जीवनमा जतिसुकै मेहनत गरिराख्नु भएको छ, जीवनमा भने जस्तो भइरहेको छैन भने जति मेहनत गर्दाखेरि पनि, जतिसुकै काम गर्दाखेरि पनि, जतिसुकै खटिँदा पनि तपाईले आफूले भने जस्तो भएको छैन भने अझै आशा बाँकी छ। तपाईले आफ्नो जीवनमा एउटा नयाँ जिन्दगीको सुरुवात गर्न सक्नुहुन्छ। हो, त्यो नयाँ जिन्दगी तपाईले कसरी सुरुवात गर्न सक्नुहुन्छ भनेर मैले यहाँ तपाईलाई 7वटा सूत्रहरूको बारेमा छलफल गर्न गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने आफ्नो जीवनलाई चाहिँ कसरी नयाँ गन्तव्यतिर लिने, नयाँ तरिकाले एकदमै शक्तिशाली तरिकाले चाहिँ कसरी अगाडि बढाउने, हरेक ठाउँमा चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ यदि तपाईले यो 7वटा सूत्रहरू आफ्नो जीवनमा फलो गर्नुभयो भने। विगतलाई स्वीकार्नुहोस्। हेर्नुहोस्, विगतमा तपाईले जतिसुकै राम्रो कामहरू, जतिसुकै नराम्रो कामहरू जे पनि गर्नुभयो, त्यो विगतमा गरेको गल्तीहरू, कमजोरीहरूबाट अथवा राम्रो कामहरूबाट, नराम्रो कामहरूबाट तपाईँ सिक्ने गर्नु। यदि तपाईले विगतमा घटेका घटनाहरू, विगतमा गरेको कामहरूलाई तपाईले सोचेर अहिले फुर्सदमा पछुताइरहनु भएको छ भने सम्झिनुहोस्, तपाईँ सफल बन्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईले विगतमा भइरहेका कामहरूलाई तपाईले स्वीकार्नुहोस्। जे भयो त्यो राम्रोको लागि भयो। विगतमा घटेका घटनाहरूलाई स्वीकार्नु बाहेक हामीसँग अर्को अप्सन छैन। त्यो भएको हुनाले विगतका गल्ती वा घटनाहरूलाई स्वीकार गर्दै नयाँ सुरुवात गर्नु। आफ्नो जीवनलाई चाहिँ कसरी पृथक तरिकाले, एउटा युनिक तरिकाले चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ त, आफूमा कसरी सकारात्मक ऊर्जा तपाईँले जगाउन सक्नुहुन्छ, आफ्नो जीवनलाई तपाईँले सकारात्मक दिशातर्फ चाहिँ कसरी लिन सक्नुहुन्छ। स्पष्ट उद्देश्य तोक्नुहोस्। तपाईँले आफ्नो जीवनमा स्पष्ट उद्देश्य चाहिँ तोक्नु पर्ने हुन्छ। विगतमा के गरिरहनु भएको छ भन्ने कुराले भन्दा पनि तपाईँले वर्तमानमा चाहिँ के गरिरहनु भएको छ भन्ने कुराले चाहिँ धेरै म्याटर गर्छ। त्यो भएको हुनाले तपाईँले भोलि कस्तो बन्ने, भोलि राम्रो बन्ने कि भोलि एकदम सकारात्मक बन्ने कि भोलि सफल बन्ने कि असफल बन्ने भन्ने कुरा तपाईँको वर्तमानमा तपाईँले के काम गरिरहनु भएको छ, कस्तो गरिरहनु भएको छ भन्ने कुराले निर्धारण गर्छ। त्यो भएको हुनाले तपाईँले पास्टलाई चाहिँ जुन चाहिँ बितेको समयमा जुन विगतमा घटेको घटनाहरूलाई तपाईँले स्वतः स्फूर्त रूपमा चाहिँ त्यसलाई तपाईँले स्वीकार गर्नुहोस् र त्योबाट तपाईँले लेसन सिक्नुहोस् कि त्योबाट तपाईँले नयाँ पाठ सिकेर कसरी आफ्नो जीवनलाई राम्रो तरिकाले, राम्रो खुसी, एकदमै सफल तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा तपाईँले सोच्नुपर्ने हुन्छ। ल, मैले यो नगर्नुपर्ने, त्यो नगर्नुपर्ने, यो गरेर यस्तो भयो, यो दाइको कारणले गरेर यस्तो भयो, त्यस्तो भयो भनेर हामीले जुन कुराहरू हुन्छ नि, एउटा पहिलाको घटनाहरू हुन्छ नि, बितेको घटनाहरूलाई सोचेर अहिलेको जीवनमा हामीले वर्तमानलाई चाहिँ नर्क बनाइरहेका हुन्छौँ। हामीले वर्तमानमा चाहिँ जुन हिसाबले आफूले खुलेर जिउनु पर्ने हो, जुन चाहिँ हामीले फ्युचरको लागि, भोलिको लागि चाहिँ राम्रो गर्नु छ भने अहिले हामीले राम्रो गर्ने हो। अहिले हामीले वर्तमानमा राम्रो गर्यौँ भने मात्रै हामीले राम्रो फल भविष्यमा गएर चाहिँ पाउन सक्छौँ। आफ्नो सोच बदल्नुहोस्। हेर्नुहोस्, तपाईँले आफ्नो यदि जीवन बदल्न चाहनुहुन्छ भने पहिला तपाईँले आफ्नो सोच बदल्नुहोस्। यदि तपाईँले ठुल्ठुलो कुराहरू चाहिँ तपाईँले सोच्न सक्नु हुँदैन भने तपाईँ सफल व्यक्ति पनि बन्न सक्नु हुँदैन, तपाईँले ठुल्ठुलो काम पनि गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले ठुल्ठुलो काम गर्नको लागि तपाईँले त्यो कुराहरू पहिला तपाईँले सोच्न आवश्यक छ। तपाईँले आफ्नो सोच बदल्नुहोस्। जुन काम तपाईँले चाहनुहुन्छ, जुन कुरा तपाईँ बन्न चाहनुहुन्छ, जुन पोजिसनमा तपाईँ पुग्न चाहनुहुन्छ, जुन लेभलमा तपाईँ पुग्न चाहनुहुन्छ, त्यो लेभल चाहिँ तपाईँले अहिले सोच्नुपर्ने हुन्छ। तपाईँले यदि सोच्नै भएन भने त तपाईँले त्यो अनुसार काम पनि गर्नु हुँदैन। तपाईँले पहिला ठुलो सोच्नुहोस्, राम्रो सोच्नुहोस् र एकदम सकारात्मक सोच्नुहोस् र त्यो अनुसार तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ। नकारात्मक सोचलाई हटाएर सकारात्मक दृष्टिकोण चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। यदि तपाईँले आफूले आफूमा चाहिँ सकारात्मक दृष्टिकोण जब बनाउनुहुन्छ अनि मात्रै तपाईँले चाहे अनुरूप चाहिँ तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो पहिला सोच बदल्नुहोस्। तपाईँले अरू यो संसारलाई बदल्नुभन्दा पहिला, आफ्नो जीवनलाई बदल्नुभन्दा पहिला चाहिँ तपाईँले आफ्नो सोचलाई चाहिँ बदल्नुहोस्। तपाईँमा आउने विचारलाई चाहिँ बदल्नुहोस्। तपाईँले यदि विचार, तपाईँले एउटा यता तपाईँले आफ्नो सोचलाई बदल्नुभयो भने मात्र तपाईँले हर कुरा चाहिँ बदल्न सक्नुहुन्छ। यो संसारमा असम्भव भन्ने कुराहरू कुनै छँदै छैन। तपाईँले सानो कुराहरूबाट सुरु गर्नुहोस्। कुनै पनि कामहरू तपाईँले गर्न थाल्नुभयो भने एकैचोटि तपाईँले ठुलो ठुलो प्रगति, एकैचोटि ठुलो ठुलो कामहरू गर्न थाल्नुभयो भने तपाईँ डिमोटिभेट हुनुहुन्छ। ठुलो ठुलो लक्ष्य आफ्नो जीवनमा प्राप्त गर्नु छ भने तपाईँले सानो सानो कुराहरूबाट तपाईँले सुरु गर्नुपर्ने हुन्छ। एकैचोटि तपाईँले ठुलो ठुलो कुराहरू चाहिँ गर्न खोज्नुभयो भने तपाईँ असफल बन्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले सानो सानो कुराहरूबाट, सानो सानो स्टेपबाट, सानो सानो कुराहरू गर्दै, सानो सानो काम गर्दै तपाईँले आफ्नो लक्ष्य, आफ्नो उद्देश्यतर्फ चाहिँ तपाईँ बन्न सक्नुहुन्छ। यदि तपाईँले सानो सानो कामहरूबाट सुरु गर्नुभयो भने यो चाहिँ यसले तपाईँले के गर्छ, एकदमै स्थिर र प्रभावकारी बनाउँछ। उदाहरणको लागि तपाईँ वर्कआउट गर्नको लागि एउटा फिटनेस सेन्टरमा जानुभयो, त्यहाँ एकै दिन तपाईँले हेभी वेटहरू हुन्छ नि, त्यो लिफ्टिङहरू, वेट लिफ्टिङ चाहिँ गर्न थाल्नुभयो भने, हेभी हेभी वेटहरू तपाईँले गरौँ गरौँको वेटहरू तपाईँले उठाउन थाल्नुभयो भने त्यहाँ चाहिँ तपाईँले पछिल्लो दिनमा तपाईँको शरीर दुख्छ, तपाईँको शरीरले, तपाईँको दिमागले राम्रोसँग काम गर्न सक्दैन, कन्टिन्यू गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले जिरो हुन्छ नि, एउटा मिनी लेभलबाट चाहिँ स्टार्ट गर्नुहोस् कि एकदमै सानो सानो लेभलबाट, जिरो लेभलबाट चाहिँ स्टार्ट गर्नुहोस्। फर्स्टमा चाहिँ तपाईँ वर्कआउटमा जानुभयो भने त्यहाँ वार्मअपबाट चाहिँ स्टार्ट गर्नुहोस्, पुसअप सिटअपबाट स्टार्ट गर्नुहोस्। तपाईँले जुन कुरा इजी लाग्छ नि हो त्यो सानो सानो स्टेपबाट चाहिँ बिस्तारै तपाईँमा एउटा बानी बन्न थाल्छ कि एकैचोटि तपाईँले ठुल्ठुलो कुराहरू चाहिँ गर्न त्यो इम्पोसिबल हुन्छ, त्यो पोसिबल हुँदैन। त्यो भएको हुनाले सानो सानो कुराहरूबाट, सानो सानो स्टेपबाट चाहिँ तपाईँले सिक्दै, सानो सानो कुराहरूबाट सिक्दै अगाडि जानुपर्ने हुन्छ। एकैचोटि ठुलो कुराहरू चाहिँ तपाईँले दिमागमा सोच्नुभयो भने यदि त्यो ठुलो कुरा तपाईँले प्राप्त गर्नु भएन भने तपाईँ एकदमै असफल रहेछु म भनेर तपाईँले आफूले आफूलाई डिमोटिभेट चाहिँ फिल गर्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले एकैचोटि ठुलो कुरा भन्दा पनि सानो सानो स्टेपबाट चाहिँ गर्दै जानुहोस्। नयाँ सिप र ज्ञानको चाहिँ तपाईँले आर्जन गर्नुहोस्। यदि तपाईँमा नयाँ सिप तपाईँले समय अनुसार तपाईँले आफूले आफूमा नयाँ सिपहरू चाहिँ सिक्नु भएको छ, नयाँ नयाँ ज्ञानहरूको तपाईँमा एकदमै भण्डार छ भने तपाईँले असफल हुने कुरै हुँदैन। तपाईँले हर कुरा हर क्षणमा तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले सानो सानो स्टेपबाट चाहिँ सुरु गर्नुहोस्। तपाईँले सिपहरू चाहिँ सिक्नुहोस्। समय अनुसार चाहिँ तपाईँले कुन कुन सिप तपाईँलाई आवश्यक पर्छ त त्यो अनुसार गर्नु। तपाईँमा चाहिँ ज्ञानको लेभल चाहिँ कहिले पनि कम हुनु हुँदैन। तपाईँले बुकहरू पढ्नुहोस्, तपाईँले आर्टिकलहरू पढ्नुहोस्, तपाईँले जर्नलहरू पढ्नुहोस्, पढ्ने बानीको विकास गर्नुहोस्। जतिसुकै यो संसारमा, यो मानव इतिहासमा चाहिँ सफल व्यक्तित्वहरू छन्, उनीहरूले नयाँ नयाँ खोज अनुसन्धान चाहिँ कसरी गरे त भन्दाखेरि उनीहरूले पढेर, उनीहरूले त्यो ज्ञानको ज्योति चाहिँ कसरी बाले, त्यो ज्ञानको एउटा सुप्रिम लेभलमा, हायर लेभलमा चाहिँ कसरी पुगे त भन्दाखेरि उनीहरूले अध्ययन गरेर। त्यो भएको हुनाले तपाईँले ज्ञानहरू सिक्नुहोस्, ज्ञानहरू सिक्नुहोस् र तपाईँले अध्ययन गर्ने चाहिँ बानी बसाल्नुहोस् र यसले चाहिँ तपाईँको जीवन स्तरमा सुधार गर्छ। नयाँ सिप, ज्ञान र अनुभवहरूलाई तपाईँले जोड दिनुहोस्। अनि जब तपाईँले यो आफ्नो भएको ज्ञान, सिप, अनुभवहरूलाई तपाईँले जोड दिनुहुन्छ, त्यसपछि मात्र तपाईँले आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो एउटा नयाँ यात्रामा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ सही बाटोतर्फ अगाडि जान चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो जीवनलाई नयाँ सुरुवात गर्न चाहनुहुन्छ भने, जुन तपाईँले अहिले सम्बन्धहरूमा चाहिँ हुनुहुन्छ, जुन अहिले तपाईँको साथी सर्कल छन्, त्यो साथी सर्कलभन्दा तपाईँ नयाँ एउटा साथी सर्कलमा चाहिँ जानुहोस्, जसले तपाईँलाई उठाएर एउटा नयाँ एउटा राम्रो साथी सर्कलको तपाईँ एउटा सङ्गतमा हुनुभयो भने तपाईँले राम्रो जोनमा चाहिँ लिइदिन्छ, राम्रो सफल बनाइदिन्छ। तपाईँको जीवनमा उत्साह र उमङ्ग, एकदमै सकारात्मक ऊर्जा दिने व्यक्तित्वहरूसँग नजिक हुनुहोस्। तपाईँले यदि नयाँ कुराहरू सुरु गर्नु भएकै छैन तर अरू मान्छेले तपाईँलाई ब्याकबाइटिङ गरेर तपाईँको चाहिँ खुट्टा तान्ने बानी हुन्छ नि त हाम्रो समाजमा चाहिँ। यदि तपाईँले अरू मान्छेले त्यस्तो गर्छ भने त्यस्तो साथी सर्कलहरूबाट तपाईँ टाढा बसेर यस्तो साथी सर्कलहरू बनाउनुहोस् कि जुन मान्छेहरूको नजिक जाने बित्तिकै तपाईँमा इनर्जी आउँछ कि तपाईँमा शक्ति आउँछ, उत्साह बढ्दै जान्छ, काम गर्ने हिम्मत साहस चाहिँ तपाईँमा हुन्छ। हो त्यस्तो साथी सर्कलहरू, त्यस्तो सम्बन्धहरूलाई तपाईँले बनाउनु पर्ने हुन्छ। जुनसुकै मान्छेहरू हुन्छ नि, कोही मान्छेहरूले चाहिँ त्यस्तो माइन्डसेट भएको हुन्छ, कसैले कम्प्लेन गर्छ कि यो गर्न सक्दैन, ओहो यो त इम्पोसिबल छ, यो त गर्न सकिँदैन भन्ने त्यो टाइपको मान्छे हुन्छ नि, हो त्यस्तो मान्छेहरूको सर्कलबाट तपाईँ टाढा भाग्नुहोस् कि जसले तपाईँमा नयाँ नयाँ ऊर्जाहरू, नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ सिपहरू तपाईँभन्दा धेरै चाहिँ छ, हो त्यस्तो मान्छेहरूसँग जोडिनुहोस्। झिङ्गासँग साथ गर्नुभयो भने झिङ्गाले चाहिँ कहाँ लिन्छ, तपाईँलाई फोहोरको डङ्गुरमा लिन्छ। अनि अर्कोतर्फ यदि तपाईँले माउरीसँग चाहिँ साथ गर्नुभयो भने माउरीले तपाईँलाई सुगन्धित ठाउँमा चाहिँ लिन्छन्। सुगन्धित भनेको तपाईँले एकदमै राम्रो, एकदमै सफल ठाउँमा चाहिँ लिएर जान्छ माउरीले भने तपाईँले झिङ्गाले चाहिँ फोहोरमा, असफलताको बाटोतर्फ लिएर जान्छ। अब तपाईँ झिङ्गातर्फ जाने कि तपाईँ माउरीतर्फ जाने भन्ने कुरा यो चोइस चाहिँ तपाईँको हातमा छ। सोच्नुहोस् त, तपाईँ यदि नराम्रो सम्बन्धहरूबाट गुज्रिरहनु भएको छ भने, यदि तपाईँको साथी सर्कलहरू पनि तपाईँले नराम्रो बाटोतर्फ लिइराखेका छन् भने तपाईँले अहिले सुरुवात गर्न सक्नुहुन्छ। जब जागे तब सबेरा भने जस्तै तपाईँले अहिले यदि तपाईँ जाग्नुभयो भने यसले पनि धेरै राम्रो परिवर्तन तपाईँले आफ्नो जीवनमा गर्न सक्नुहुन्छ, हैन। यदि अहिलेसम्म तपाईँले नराम्रो सङ्गतमा, नराम्रो सम्बन्धहरूमा हुनुहुन्छ भने त्यो सम्बन्धहरूबाट टाढा रहेर नयाँ सम्बन्ध बनाएर तपाईँले आफ्नो जीवनलाई नयाँ एउटा सफलताको बिन्दुमा तपाईले पुर्याउन सक्नुहुन्छ। ल त्यसको लागि तपाईले रिस्क, त्यसको लागि तपाईमा आँट, त्यसको लागि तपाईमा साहस, हिम्मत हुन जरुरी छ। धैर्य र निरन्तरता अपनाउनुहोस्। हेर्नुहोस्, धैर्य र निरन्तरता भनेको एकदमै आवश्यक पर्छ। मान्छेले कुनै नयाँ कामहरू सुरु गरेको हुन्छ, नयाँ कामहरू सुरु गरेको एक दुई महिना भएको हुँदैन, मान्छेलाई ए चाहिँ यो त अब गर्न सकिँदैन होला, यसले चाहिँ हुँदैन भनेर नयाँ नयाँ कुराहरू सुरु गर्न थाल्छ नि, हो त्यो चाहिँ अधैर्यता हुन्छ नि। अधैर्यता भयो भने त्यसले पनि तपाईले असफलताको एउटा ठुलो कारणको हिसाबमा लिन सकिन्छ हामी। त्यो भएको हुनाले तपाईँ धैर्य गर्नुहोस्। तपाईँ सफल बन्नको लागि, तपाईमा राम्रो कुरा आउनको लागि धेरै प्रब्लमहरूबाट, धेरै समस्याहरूबाट तपाईँ गुज्रिनु पर्ने हुन्छ। यदि तपाईँले कुनै मेहनत नै नगरेर सफल बन्न चाहनुहुन्छ भने सम्झिनुहोस्, तपाईँ एकदम कायर व्यक्ति हो। यदि तपाईँले कुनै कुराहरू एउटा हार्डवर्कहरू जुन चाहिँ स्ट्रगलहरू गर्नुपर्ने हो, त्यो कुरा गर्नको लागि तपाईँ सधैँ रेडी हुनु। परिवर्तन एकैचोटि सम्भव छैन, तर तपाईँले समय आफ्नो समय हुन्छ नि, आफ्ना प्रयासहरूलाई तपाईँले निरन्तर चाहिँ अगाडि बढाउनु भयो भने अनि तपाईँले अझै आश छ, अझै समय छ, अझै तपाईँले नयाँ बिरुवाहरूलाई उमार्न सक्नुहुन्छ, अझै तपाईँ नयाँ आशालाई तपाईँले फलाउन सक्नुहुन्छ, तपाईँले हुर्काउन सक्नुहुन्छ। हो त्यो नयाँ आश, नयाँ तपाईँमा इनर्जी, नयाँ शक्ति तपाईँले जगाउन सक्नुहुन्छ। वर्तमानमा चाहिँ एकदमै आफूले आफूलाई समर्पण गर्नु। यो सातवटा सूत्रहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँ यदि गलत सङ्गतमा हुनुहुन्छ भने तपाईँ राम्रो ट्र्याकमा चाहिँ आउनलाई हेल्प गर्छ। यस्तै यस्तै मोटिभेसनल भिडियोहरूको लागि, यस्तै यस्तै टिप्स एन्ड ट्रिकहरूको लागि यदि तपाईँ हाम्रो यात्रामा चाहिँ जोड्न चाहनुहुन्छ भने हामीलाई एक सब्सक्राइब गरेर हाम्रो भिडियोलाई लाइक गरेर तपाईँ हामीसँग जोड्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।